ल।
लु, आज चाहिँ बिहान, आज चाहिँ असार 1 गते शनिबार, त्यही भएर हामी चाहिँ शनि ग्रह मन्दिर गएर दर्शन गरेर
वा भन्नु न छिटो।
काम बिगारेर उहाँ।
ल, अब फेरि देखिँदैन।
छोरीको काम है यो चाहिँ। आउनु आउनु।
अब हामीले नरिवल फोड्दैछौँ, के छ नरिवलभित्र हेर्नुपर्छ, कसै कसैलाई गुड लक लाग्छ अरे।
ल ल। एकछिन।
आज चाहिँ असार 1 गते शनिबारको दिन हामी चाहिँ दशाग्रह पन्च्याएर चाहिँ अनि हाम्रो कम्पनीमा स्कुटी नयाँ ल्याएको थियो, त्यसको लागि हामी विश्वकर्मा बाबा पूजा गरेर त्यसपछि नरिवल यो प्रसाद हो, बेलुका सबैजनाले खाने अब।
के छ हौ? अनि छोरी पनि जन्मेको एक वर्षमा
र हाम्रो छोरीको छोरी ठ्याक्कै 1 वर्ष भयो, त्यसपछि बर्थडे साथसाथै 1 वर्षमा
धर्म कर्ममा लागेको छ छोरी। उता राख त त्यहाँ।
धर्मकर्ममा नि यहाँ उभाइदेऊ न, धर्मकर्ममा लागेर चाहिँ पूजा आज थियो, आज हाम्रो छोरीको पनि।
लयको छोरी यता।
र हाम्रो चाहिँ यो प्रसाद फोर्न गइरहेछौँ है। अब हामी कसै कसैको त यहाँभित्र फ्लावर हुन्छ नि, गुड लक हुन्छ, डायमन्ड हुन्छ, डायमन्ड। ल है ज्ञानी, ज्ञानी ल है।
हो एकछिन है, एकछिन एकछिन
टकटकी ल्याउनु पर्छ कि?
होइन, यसो गरौँ न।
यो आधी आधी अघि फुटेको छ नि त यो उसको जल निकाल्दाखेरि, त्यही भएर अब बिस्तारै टक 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 निकाल्नुपर्छ के अरे। What is this बाबा? ओ my God, यो के हुन सक्छ यो?
अमेजिङ।
वा छोरी हेर्नु त, यी यो के हो छोरी?
वा खै खै
नरिवलभित्र के हो?
वा हेर्नुहोस् है, हामीले चाहिँ यो बिहानदेखि लिएर टेबलमा त्यत्तिकै राखिरहेको थियौँ।
प्रसाद नरिवलभित्र।
अनि अहिले मैले देखेर हाम्रो भतिजलाई चाहिँ यो फ्रिजमा राख न, खोलेर कसरी खोल्न आउँछ भनेर भनेको थिएँ। हेर्नुहोस् त यस्तो पो आयो।
खै त के रहेछ, यसलाई फुटालेर हेरौँ, भित्र निकालेर हेरौँ।
यो चाहिँ एकदमै यो खै हाम्रो क्यामेरामा कस्तो छ हौ, यसले अलिक उ दियो क्लोजअप तानेर खै एकछिन।
योभन्दा क्लोज दिँदैन कि।
यो के हो हेर्नुहोस् त, यो एकदमै यस्तो चिज छ, आइसक्रिम जस्तो देखिन्छ है, एकदमै चमक पनि छ, यस्तो फुल बनेको छ। अब यसको जमेको हो भनेदेखि हेर्नुहोस् है, कतिमा त नरिवलमा यो यसको पाटा देखिन्छ नि त जमेको हुन्छ, तर त्यो जमेको होइन, छुट्टै फुल छ कि।
सरप्राइज हामीलाई के गुड लक है, यसको सिग्नल हो है ल हामीलाई, किनकि यो प्रसाद हो नि त यो नरिवल त।
वा सायद यो चाहिँ करोडौँमा चाहिँ एउटा पर्छ, त्यो चाहिँ हाम्रो हेन्खामा। वा यो फर्स्ट टाइम तिमीले चाहिँ धर्म कर्म गर्नु थालेको, यी नानीले दिन त ल।
छोरी नानीको वान इयर ठ्याक्कै 1 वर्ष पुगेपछि ल
वा भगवान्को नाममा ल ल शून्य पार्वनको नाममा खानु। वा खै ए बिग्रिन्छ
बिग्रिँदैन, अलिक दरै छ है यो, निकाल्नुपर्छ नि त्यसलाई। अब
ला, यसले केही नराख्ने हो कि, यो त फ्रिजमा उ गरेर हो, यो त कति वर्ष हुन्छ राख्ने नि।
कति दिनसम्म राख्नु हुने, नगर्नु नहुँदैन। यो हामीलाई प्रसाद लड्डु दिएको हो क्या, लड्डु।
यो राम्रो क्यामेराले चाहिँ खिच्नु पर्थ्यो यो। ल यो चाहिँ हेर्नुहोस् त, यस्तो चिज भेट्यो। यो चाहिँ नरिवल फुटाउँदाखेरि नरिवलभित्र चाहिँ यो छ भनेर अचम्म मान्नु होला तपाईँहरूले पनि। यो चाहिँ मैले जीवनमा पहिलोचोटि है हामीले
मैले पनि 100-200 वटा नरिवल चढाइसक्यौँ होला, सकेँ होला, फुटाइसक्यो पनि होला, तर थिएन है यस्तो चाहिँ।
एउटा फुल, यस्तो फुल छ कि यो कस्तो लक्की हेर्नुहोस् त। वा
बटर जस्तो यस्तै पनि होइन।
सायद तपाईँहरूले पनि देख्नु भएको छ भने कमेन्टमा आउँ है, कमेन्ट गर्नु होला कस्तो हो के हो यो।
सबैजना मित्रहरू
यो चाहिँ आज धरानको शनि मन्दिर तल
अनि विश्वकर्मा बाबा पूजा र शनि मन्दिरमा चढाएको
विश्वकर्मा मन्दिरमा चाहिँ हामी चाहिँ एक वर्ष भएको थियो यताउता नगएको पनि, कामले व्यस्तता। अनि नानीको हेन्खामाको
बर्थडेमा पनि, बर्थडे थियो त्यसमा पनि।
बर्थडे भनौँ न, आज चाहिँ जन्मेको एक वर्ष।
अनि
नानी एकछिन वेट वेट, एक वर्ष भएको, त्यसले गर्दा चाहिँ हामी गएको थियौँ।
ल ल होइन छोरी,
अनि एउटा कम्पनीको लागि पनि एउटा स्कुटर चाहिएको थियो र लिएको। हेर्नुहोस् त, अनि नरिवल फुटाएर अहिले बिहान होइन, फेरि बिहान गएको अनि भुलेछ मैले चाहिँ। अनि ल ल ल यो नरिवल चाहिँ त्यहाँ छ फ्रिजमा राख्नु खोलेर भनेर मैले भतिजलाई पठाउनु लागेको। यस्तो पो छ हेर्नुहोस् त।
मैले ट्याक ट्याक गरेर फुटाएको त यस्तो निस्क्यो, के हो यो, यस्तो दामी छ हौ यो, के हो के हो,
वा यो अमेजिङ के हो, यसले यसको अर्थ के दिन्छ, यसको भविष्यवाणी के हो?
राम्रो हो,
लु न पुरोहितहरूले चाहिँ भनिदिनु होला।
राम्रो होला भाइ यो त लड्डु जस्तै, कस्तो वाइट लड्डु आज।
रोहित, ए भूत रोहित।
पुरोहित बाजेहरूले यस्तो दह्रो छ कि यो आउँदैन। अब यसलाई खोल्नु पनि मन लागेको छैन।
ट्याक्क आउँछ होला हौ, यो लड्डु जस्तै छ क्या सेम।
नखोल्नु। Oh my God. खै खै।
We are so lucky. मेरो छोरी। ज्ञानी, हाम्रो के छ? वा, हेर्नुहोस् त, हेर्नुहोस् त।
हेन्खामा।
वा ज्ञानी, वा भनिदिनु छोरी। वा।
वा। वा। ल, यो चाहिँ रियल भिडियोमा आउँछ है, तपाईँहरूले पनि हेर्नु होला। हजुर।
दर्शन गर्ने भए यहीँदेखि गर्नु भन्नु।
ल दर्शन गर्नु होला। हेर्नु, नरिवल कतिले फुटाउनु भयो, तर यो भित्र यस्तो छ भनेर कसैले पनि भेटेको छैन, हुँदैन पनि, देखिँदैन पनि। यो अचम्म गरी यस्तो भएको छ।
हामीले चाहिँ कहिले देखेको थियौँ है बाबा।
यो अरूले पनि नदेख्नु सक्छ, नदेख्नु सक्छ होइन, यस्तो हुनै सक्दैन। यो कसरी भयो के? वा, thank you gods, thank you, धन्यवाद नानी।
धन्यवाद, धन्यवाद।
वा वा, ल ल।
वाउ, ल
पुरै कालो भएछ है। यसको त भिडियो हामीले धेरै लिइसक्यौँ, अगाडि पनि हामीले खिचिसक्यौँ। अब अन्तिम एपिसोड यहाँलाई देखाउन लागिरहेको छु कि आज चाहिँ सरप्राइज भएको छ। म भगवान् मन्दिरहरूको त्यति धेरै विश्वास नगर्ने मान्छे, र पनि छोरी हेन्कामा चाहिँ वर्ष दिन भएको हुनाले आज जाउँ न यसो शनि ग्रहहरू दशाहरू पनि काट्नु मन्दिरतिर पनि जानुपर्छ भन्ने पारिवारिक सल्लाह अनुसार मन्दिर गएको,
राम्रै फल पाइयो।
तर राम्रै फल पाएको अनुभव भएको छ। आत्मसन्तुष्टि मात्रै नभएर केही पनि हुनसक्छ है गाइस। यसलाई अब फोडेर हेरौँ है त, कि नहेरौँ हो? फोडेर हेर्न एकदमै मन लागिरहेछ।
हेरौँ न बाबा
अब विश्वास लाग्दैन होला। यही प्लास्टिकमा लिएर आएको, यो पनि रहेछ है, अझै छ यहाँ। अब यो यसलाई चाहिँ खोलौँ।
प्रसाद।
वा
एकछिन रोक्नु, म नजिकबाट तान्छु बाबा। के भन्छ कि सुन्नु, कराउँदैन हौ।
वा, कहाँ कहाँको धुन आएको छ है।
होइन होला,
वा, कस्तो
नचाहिँदो त्यस्तो चाहिँ छैन है।
अमेजिङ। Thank you. सायद यो संसारभरिमा कसैले देखेको छ भने कमेन्ट गर्नुहोस् है, के के हो खास चाहिँ। अब यसलाई माफ गर्नु होला, अब यसलाई उत्सुकता लागिहाल्यो, यसलाई खोल्न मन लाग्यो, यसलाई सजाएर राख्नु चाहिँ सकिएन है।
हामीले चाहिँ कहिले नदेखेको हुनाले चाहिँ सरप्राइज भएर हामी
हुन्छ फेरि। अब वा, मजाले एकदम नियरली ब्लोर नहोस् है।
एकछिन बाबा, एकछिन म नियरली लिन्छु। भरे डायमन्ड पनि निक्लिन सक्छ नि त होइन।
सरी
एकछिन एकछिन ल
सरी, माफ गर्नु होला। अब यहाँ के छ त हेर्नु त पर्यो। आहा, ओ my God, नकाट्नु पर्थ्यो कि
काटौँ काटौँ, यो प्रसाद हो कि।
प्रसाद हो।
वा लड्डु जस्तै कस्तो दामी
वा, सरी, ला केही थियो कि भित्र?
छैन होला,
ओहो, अचम्म छ त हौ,
छैन हौ। नकाट्नु बाबा, धेरै पिस पार्ने
भित्र खाली छैन के?
भरिएको छ।
ओहो, ए यहाँ अड्किएको छ, यता अलिकति काटौँ है त।
पिस पिस निकाल्नु त लु। म कस्तो दामी फट्टै निस्क्यो।
ओहो, वाह वाह, डायमन्ड शक्ति हो यो, अदृश्य शक्ति हो कि यहाँ शक्ति छ के गाइज। यस्तो रहेछ हेर्नुहोस् है।
निस्केर हामीलाई आशीर्वाद दिइसक्यो होइन।
वाह वाह, अब यो लाइट कम भयो, यो कस्तो स्मुथ यसको ऊ छ हौ। अरे हो, रुवा रुवा जस्तो पनि छ। यो चाहिँ एकदमै शक्ति है यो, भगवान्को शक्ति प्राप्त भयो।
प्रसाद अब खाउँ।
ल हेर्नुहोस् त। वा नानी, सरी ल, यो तपाईँले ल भगवान्लाई ढोग्नु ढोग्नु।
नानीलाई पहिला दिनु न बाबा। आधी आधी बाबा, आधी आधी जी,
ल हो ल एकछिन ल, यो खानु हुँदैन होला सायद, नानीले खान्छ कि खानु हुँदैन, नखानु के।
आधी दिनु न बाबा। हुन्छ हौ बाबा, हुन्छ हौ,
ल
दिनु न, हुन्छ, केही हुँदैन। वा ज्ञानी, वा।
वा यो त यसले त धेरै रोगहरू पनि निको पार्छ होला है। यो क्यान्सरको रोग पो औषधि पो हो कि है। हेर्नु त फुल जस्तै छ हौ यो भित्र यार। यो त खानुहुन्न हौ, राखौँ हौ।
प्रसाद दिनुभएको हो गडले, खानुपर्छ क्या।
यस्तो राम्रो फुलेको त नि हेर्नु त है। यहाँभित्र यस्तो पाएको तपाईँले पाउनु भएको छ हेर्नुहोस् त गाइज। आमामाम नरिवलभित्र
हामीले पायौँ लड्डु।
वा कहाँ लड्डु नरिवल लड्डु नर्मल कुरालाई लड्डु नबनाऊ न। यो त के हो के हो नि, यस्तो शक्ति के, अदृश्य शक्ति हो के यो त। यो डायमन्डभन्दा महँगो। ल हेर्नुहोस् त, यो चाहिँ म खान्छु, त्यो चाहिँ म खान्न है, यो त फ्रिजमा राख्ने हो, पछिसम्म राख्ने हो ल।